नेपालको प्रचलनमा आजसम्म राष्ट्र प्रमुख बनिसकेका मान्छेहरू अरू बाँकी राजनीतिमा फर्किने चलन चल्ती नभएको कारणले यस्तो देखिन र सुनिन गएको हो। विश्वभरि नै यसको इतिहास खोतल्ने हो भने एउटा विश्वको शक्तिशाली राष्ट्र, अब रसियाको म तपाईँलाई उदाहरण दिन चाहन्छु। मुलुक बनाउनका खातिर, मुलुक शक्तिशाली बनाउनको लागि, मुलुक धनी बनाउनको लागि, मुलुक सम्पन्न बनाउनका खातिर भ्लादिमिर पुटिन जस्तो कुनै बेला प्रधानमन्त्री हुनुभयो, कुनै बेला फेरि राष्ट्रपति हुनुभयो, फेरि प्रधानमन्त्री हुनुभयो, फेरि राष्ट्रपति हुनुभयो, अहिले उहाँ राष्ट्रपति नै हुनुहुन्छ र पटक पटक राष्ट्रपति बन्न सक्नुहुन्छ उहाँ जस्तो मान्छे। किन भन्दा उहाँले मुलुक बनाउनु भएको छ नि त। टुक्रिएर गएको, बिग्रिएर गएको, छिन्नभिन्न भएको मुलुकलाई अहिले आज मुलुकको रूपमा चाहिँ रूपान्तरण गरिराख्नु भएको छ, शक्तिशाली मुलुकको रूपमा रूपान्तरण गरिराख्नु भएको छ, संसारलाई एउटा आइकनको रूपमा देखिनु भएको छ, एउटा क्षमतावान राष्ट्रपतिको रूपमा देखिनु भएको छ। हो, त्यस्तै क्षमतावान राष्ट्रपति, प्रधानमन्त्री या क्षमतावान एउटा राज्य सञ्चालक, मुलुक सञ्चालक बन्नका लागि कसैलाई पनि रोकटोक गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। किन भन्दा, किन अहिले विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति दुईचोटि राष्ट्रपति हुनुभयो, उहाँ त दुई कार्यकाल राष्ट्रपति हुनुभयो।
हो,
दुई कार्यकाल राष्ट्रपति भएको मान्छेले म मुलुक बनाउँछु, म फेरि पनि प्रधानमन्त्री बन्छु, फेरि मुलुक बनाउँछु, होइन। राष्ट्रपति भनेको कार्यकारी भूमिकाको पद थिएन, म कार्यकारी भूमिकामा बसेर म यो मुलुक बनाउँछु भनेर अठोट गरेर उहाँ आउनुभएको हो भने त्यो असाध्यै स्वागतयोग्य कुरा हो।
पहिलो महिला प्रधानमन्त्री बन्न सक्नुहुन्छ विद्यादेवी भण्डारी?
सुन्नु न, किन नसक्नु? असम्भव त संसारमा केही पनि छैन, चाह्यो भने, कोसिस गर्यो भने त।
तर प्रधानमन्त्री ओलीले त निस्तेज पार्छु भनिसक्नुभयो नि विरुद्ध लाग्ने शक्तिहरूलाई।
अर्को सुन्नु न, कसैलाई निस्तेज पार्ने अधिकार उहाँलाई पनि छैन, होइन। कोही सशक्त मान्छे आएर काम गर्छु, म यो मुलुक बनाउँछु, मुलुकका खातिर म जीवन समर्पण गर्छु भन्यो भने कसैलाई निस्तेज पार्ने अधिकार न उहाँलाई छ, न तपाईँलाई छ, न मलाई छ, न शेरबहादुरलाई छ, न कोही कसैलाई छ, न एबिसी कसैलाई छ, कसैलाई पनि छैन त्यो निस्तेज पार्ने अधिकार, होइन। उहाँले निस्तेज पार्न खोज्नुभयो भने पनि जनताले स्वीकार्यो भने त्यसलाई रोक्न सकिँदैन सर, होइन। जनताले स्वीकारेको कुरालाई रोक्न सकिँदैन। तर एउटै मात्रै शर्त, फेरि पनि उहाँ पदमै दोहोरिनको लागि, पदासीन हुनको लागि आउनुभएको हो भने त्यो कुरा स्वीकार्य हुँदैन, होइन। उहाँ पदमा दोहोरिनको लागि, पदासीन हुनको लागि, पद लोलुपताको लागि आउनुभएको होइन, तर म मुलुक बनाउँछु, कार्यकारी भूमिकामा गएर मुलुक नबनाई छोड्दिनँ भनेर अठोट गरेर उहाँ आउनुभएको हो भने त्यो स्वागतयोग्य कुरा हो,
त्यही त, दुई दुई पटक चाहिँ एउटा राष्ट्रपति जस्तो पदमा पुगिसकेको व्यक्तिलाई फेरि सक्रिय राजनीतिमा आउन कहाँबाट चाहिँ त्यो शक्ति, पछाडिको शक्ति कुन हो? जस्तो पछिल्लो समय चीन भ्रमणपछिको उहाँको यो कदमलाई लिएर हेर्ने हो भने चाहिँ त्यसकै परिणाम भन्न मिल्छ?
होइन।
नेपालको राजनीतिमा त वैदेशिक हस्तक्षेप त सामान्य हो, विषय बनिसक्यो नि।
त्यसो त हेर्नुहोस्, होइन, त्यसो त कस्तो भने शङ्का गर्ने अधिकार त सबैलाई छ, शङ्का गर्न उभिनसम्म त सबैले सक्छन्, तर त्यो शङ्का उपशङ्का चाहिँ यथार्थमा परिणत नहोस् भनेर हामी कोसिस गरौँ न। हामी वास्तवमा उहाँ साँच्चीकै मुलुक बनाउनकै लागि आएको हुन् र उहाँले मुलुक बनाउने शर्त साबित गर्नुहुन्छ भने ल हामी गर्न तयार छौँ भन्ने मात्रै यो मानसिकता राखौँ न। अहिले हामीले नेगेटिभ कुरा किन राख्ने? यो कन्सपिरेसी थ्योरी
जस्तो उहाँले जबजको सिद्धान्तलाई चाहिँ आत्मसात गर्दै अगाडि आउनु भएको छ होइन, पोस्टरहरू पनि देखियो त्यहाँ।
होइन। जस्तो जब जको सिद्धान्तको प्रतिपादक पनि उहाँकै श्रीमान मदन भण्डारी हुनुहुन्छ, होइन। मदन
मदन भण्डारीको नीति विद्यादेवी भण्डारीको नेतृत्व भनेर सामाजिक सञ्जालमा पोस्टर पनि देखियो नि छ्यापछ्याप्ती
होइन, यसो हो, नीति अनुसारको नेतृत्व गर्न सक्ने क्षमता मान्छे भयो भने मुलुक बन्छ भन्ने कुरा त संसारले साबित गरिसकेको छ। संसारका सफल मुलुकका सफल सञ्चालकहरूले, सफल राष्ट्र सेवकहरूले त्यो देखाइसकेका छन्, होइन। अब उहाँले पनि त्यो गर्न खोज्नुभएको हो भने त्यसको लागि कुनै रोकटोक गर्नु पनि कुनै कारण छैन। अघि तपाईँले भने जस्तै शङ्काको सुविधा लिएर उहाँ पदका लागि मात्रै बसेको हो, अथवा कुनै अदृश्य शक्तिले उहाँलाई सञ्चालन गरेको हो, अथवा अदृश्य शक्तिको सञ्चालनार्थ उहाँ चाहिँ नि अदृश्य शक्तिको लागि परिणाम ल्याउनको लागि उहाँ आउनुभएको हो भने चाहिँ त्यो कुरा स्वीकार्य हुँदैन।
गोटी।
भोलि उहाँ पनि आलोचनाको पात्र हुनुपर्छ, होइन। म जब जको सिद्धान्तलाई लागू गरेरै छोड्छु, म मुलुक बनाउँछु, मुलुक बनाउने एक मात्रै मेरो निष्ठा हो, त्यही मात्रै अन्तिम परिणाम हो, मैले दिने परिणाम भनेको त्यही मात्रै हो भनेर उहाँले यदि कोसिस गर्नुभयो भने अब उहाँलाई किन अहिलेदेखि हामीले धज्जी उडाउने काम किन गर्नु?
तर अहिलेको पछिल्लो समयको पुस्ता,
समर्थन गरौँ, राम्रै गर्नु होला भनेर सोचौँ।
त्यही त, युवा पुस्ता, अझ जेनजी पुस्ता छ अहिले होइन। जेनजी पुस्ताहरूले बालेन शाह मन पराउँछन्, हर्क साम्पाङ मन पराउँछन्, रवि लामिछाने मन पराइरहेको देखिन्छ।
युवाहरूले विशेष गरी चाहिँ युवा नेतृत्व खोजिरहँदाखेरि विद्यादेवी भण्डारी पुस्ताको नेतृत्वले यो देश बनाउँछु भनेर भनिराख्दाखेरि युवा पुस्ताले रुचाउने आधारहरू देख्नुहुन्छ तपाईँ?
तपाईँलाई एउटा कुरा भनौँ, विद्यादेवी भण्डारी अहिले हामीले नसोचौँ न उहाँ प्रधानमन्त्री मात्रै बन्न लागेका आएको हो भनेर नसोचौँ न, उहाँ उहाँकै दलको पार्टी अध्यक्ष मात्रै बनेर साँच्चीकै उहाँले आजसम्म आर्जन गर्नुभएको अनुभव, राजनीतिमा आर्जन गर्नुभएको अनुभव भोलि त्यस्तै तपाईँले अहिले नाम लिएका जस्तै सशक्त युवाहरूलाई त्यो अनुभव सेयर गरेर, त्यो ब्याकअप दिएर, त्यो क्षमता उहाँलाई ट्रान्सफर गरेर ल हामी छौँ, समर्थन गर्ने हामी छौँ, तपाईँहरू देश हाँक्नुहोस् भनेर उहाँले भन्नुभयो भने, उहाँले त्यो खालको चाहिँ योगदान दिन आउनुभएको हो भने फेरि त्यहाँ पनि त फरक पर्छ। किन भन्दा उहाँको अनुभवको त ठुलो महत्त्व छ। उहाँले 40औँ 50औँ वर्षको अनुभव छ उहाँको राजनीतिमा।
होइन, युवा पुस्ताको नेतृत्वहरू विरोध गर्न थाले क्या।
होइन,
अब पुराना पुस्ताका नेतृत्वहरूलाई अहिले पछिल्लो समय हेर्नुहोस् न, एकीकृत समाजवादीमा रामकुमारी झाँक्रीको आजको अभिव्यक्ति हेर्नुभयो तपाईँले, सुन्नुभयो?
सुन्नु
सिनोलाई बोकेर हामी हिँड्न सक्दैनौँ भनेर माधव नेपाल लक्षित उहाँको टिप्पणी भयो नि, काँधमा सिनो बोकेर अब हामी अगाडि बढ्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो।
न, अब हेर्नुहोस्, युवा भएर मात्रै, उमेरले युवा भएर मात्रै मुलुक बन्दो रहन्छ भन्ने कुरो त अहिले तपाईँले नाम लिएको पात्र पनि त प्रधानमन्त्री बन्नुभयो, मन्त्री बनिसक्नुभयो।
अब गगन थापाहरू शेरबहादुर देउवाको प्रत्यक्ष अप्रत्यक्ष रूपमा विरोध गरिरहेका छन्। हो, सहरी विकास मन्त्री भन्नुभएको छ, हात समातेर।
पार्टी नै फुटाउनलाई उहाँले चाहिँ नि जबरजस्त माधव नेपाललाई हात समातेर चाहिँ अब चाहिँ निर्वाचन आयोगमा लिएर गएर पार्टी जबरजस्त फुटाएको इतिहास त उहाँसँग छ नि, होइन?
हो,
त्यसको जिम्मेवारी त उहाँले लिनुपर्छ नि। अनि उहाँले प्रधानमन्त्री बनिसकेपछि के परिणाम दिनुभयो त भनेर खोज्दै गयो भने अहिले तपाईँले के एज it is पहिलाकाले जे गरे त्यही गरे, त्यो बाहेक केही छ परिणाम? केही छैन नि। भनेपछि उहाँहरू जस्तोले उमेरले युवा भएर त्यो युवापनले मात्रै के गर्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ, होइन? एउटा दक्ष र अनुभवी राजनीतिज्ञले कार्यकारी भूमिकामा युवालाई अघि सारेर पनि त मुलुक बनाउन सक्छ नि। जस्तो विद्यादेवी भण्डारी भोलि पार्टी अध्यक्ष बन्नुभयो भने, एमालेको पार्टी अध्यक्ष बन्नुभयो भने भोलि एमालेकै एउटा सशक्त युवालाई अघि सारेर अब कार्यकारी भूमिकामा राखेर मुलुक बनाउनुपर्छ भनेर उहाँले आफ्नो अनुभव सेयर गर्न नि त सक्नुहुन्छ नि। अनि त्यो अनुभव सेयर गर्नलाई, त्यो ठाउँ लिनको लागि उहाँ जान खोज्नु भएको हो भने हामीले किन रोक्नु, अरूले किन रोक्नु?
अब विद्यादेवी भण्डारी र पूर्व राजा बिचको एउटा सुमधुर सम्बन्ध नि बेला बखतमा देखिन्छ होइन, देखिएकै हो।
के फरक पर्छ त? राजासँग सम्बन्ध कोसँग छैन? यो देशका हरेक नागरिकको सम्बन्ध छ राजासँग। यो देशका हरेक नागरिकको सम्बन्ध हुनुपर्छ राजासँग। राजा राजै हो। राजा अहिले कार्यकारी भूमिकामा छैनन् होला, अलग कुरा हो।
त्यही त, पूर्व राजालाई पनि राजनीतिमा आउनको लागि चाहिँ धेरै नेताहरूको सुझाव छ नि होइन?
सुन्नु न, अनि किन निषेध गर्नु त? निषेध किन गर्नु त? होला उहाँको राजनीतिक भूमिका अलग होला, राजनीतिकर्मीको राजनीतिक भूमिका अलग होला, पार्टीको राजनीतिक भूमिका अलग होला, तपाईँ हामी जस्तोको राजनीतिक भूमिका अलग होला। पूर्व राजाको पनि तपाईँले नाम लिइहाल्नुभयो, म त राजै भन्छु, यति राजाको पनि त राजनीतिक भूमिका अलग छ नि। राजाकै रूपमा राजनीतिक भूमिका गरिराखेको भने त उहाँसँग पनि त अनुभव छ नि, त्यत्रो अनुभव। त्यो अनुभव सेयर गर्दा के फरक पर्छ? त्यो कुरालाई कम्बाइन गर्दा के फरक पर्छ? भलै विद्यादेवी भण्डारीको राजासँगै त्यत्रो सुमधुर सम्बन्ध छ भने पनि के बिराइन्, के नराम्रो काम गरिन्, के गलत भयो? राजासँग त सबैको सम्बन्ध छ। अहिले भएका प्रधानमन्त्रीहरू, मन्त्रीहरू पनि, विगतका प्रधानमन्त्रीहरू पनि ती नै राजासँग शपथ खाएर प्रधानमन्त्री बनेकाहरू छन् नि थुप्रै, मन्त्री बनेकाहरू पनि थुप्रै छन् नि त। के फरक पर्छ? राजा पनि यो देशको नागरिक हुन्, हामीले यसरी ल्याउन।
विद्यादेवी भण्डारीको यो सक्रिय राजनीतिमा इन्ट्री भएसँगै चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिलाई कुनै त्यस्तो प्रभाव पार्ने देख्नुहुन्छ तपाईँले?
प्रधानमन्त्री केपी शर्मा ओली दुईचोटि प्रधानमन्त्री हुनुभयो होइन र?
हो।
गृहमन्त्री पनि भइसक्नुभयो उहाँ, थुप्रैचोटि मन्त्रीमण्डल चलाइसक्नुभयो उहाँले, उहाँका सारा अनुभवहरू उहाँले दिइसक्नुभयो। भलै कतिपय कुराहरू अपुग भयो होला, राम्रा कामहरू पनि धेरै गर्नुभयो होला, नराम्रा आलोचना योग्य कामहरू पनि थुप्रै गर्नुभयो होला, भलै आलोचना पनि भइराखेको छ, अलग कुरा हो। राजनीतिमा आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ, स्वाभाविक विषय हो। अब उहाँ पनि त बिमारी हुनुहुन्छ, दुई दुईचोटि किडनी परिवर्तन गर्नुभएको, वृद्ध पनि भइसक्नुभयो, अब दुईचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, अब कति समय दिनुपर्ने हो र उहाँका लागि? गर्दा पनि त भयो नि। तपाईँले अघि भने जस्तै युवाहरूले गर्दा पनि भयो। त्यस्तै अनुभवी व्यक्तिहरू पार्टी सभापति भएर, पार्टी अध्यक्ष भएर युवाहरूलाई प्रोत्साहित गरेर कार्यकारी भूमिकामा युवालाई राखेर काम गर्न सक्ने वातावरण पनि त बन्छ नि भोलि, होइन? राजाको भूमिका जस्तो त होइन नि प्रधानमन्त्रीको भूमिका भने त, राष्ट्रपतिको भूमिका भने त। राजा एउटा राजा नमरुन्जेल राजा बन्ने अनि त्यो पछि राजाको छोरो राजा बन्ने सिस्टम त होइन नि।
अनि एउटा प्रधानमन्त्री बनिसकेको छ, दुईचोटि बनिसकेको छ, दुईचोटि बनिसकेकोलाई तिनचोटि बन्नुपर्ने, तिनचोटि बनेको होला चारचोटि बन्नुपर्ने, पाँचचोटि बनेको होला छचोटि बन्नुपर्ने, होइन एकचोटि बनेको होला दुईचोटि बन्नुपर्ने त होइन होला पक्कै पनि।
अनि यहाँ त अब
उहाँहरूले जे गर्नुभयो आफ्नो इफोर्ट त लगाइसक्नु भएको छ, पटक पटक प्रधानमन्त्री बनेर आफ्नो इफोर्ट त लगाइसक्नु भएको छ होइन।
हो।
त्यसमा सफल हुनुभयो होला असफल हुनुभयो होला आफ्नो कुरा हो, आफ्नो ठाउँमा छ, त्यो जनताले मूल्याङ्कन गर्ने हो, देशले मूल्याङ्कन गर्ने कुरा हो। तर अब अर्कोलाई इफोर्ट लगाउन दिउँ, अर्कोको क्षमता त्यहाँ लागू गरोस् न, हामी यसरी बुझौँ न।
अब यतिखेर नयाँ भनिएका शक्तिहरू रवि बालेनहरू थिचोमिचोमा परे भनेर अब बालेनका समर्थकले भन्छन् रवि नेतृत्वको रासोपाले त अब हस्ताक्षर अभियान नै सङ्कलन थालिसकेको छ। यसले कतिको प्रभावकारिता देखाउला हस्ताक्षर अभियानले सर?
हेर्नुहोस्, राजनीतिमा यस्ता कुराहरू उतार चढावहरू भइ नै रहन्छन्, संसारभरि नै हुन्छ। तर हाम्रो राजनीतिमा चाहिँ अलि बढी अस्वस्थ खालको उतार चढावहरू भएको जस्तो महसुस भइराखेको छ। त्यस्तै भूमिकामा त्यस्तै दोष लागेर त्यस्तै अपजस भोगेर बसेकाहरू चाहिँ छाती खोलेर हिँडेका छन् र उनलाई मात्रै किन जेलको त्यत्रो यातना त? ठिकै छ, कारवाही गरोस् होइन। अब चाहिँ नि अदालतको अब चाहिँ नि मातहतमा चाहिँ नि विषय प्रवेश भइसकेको छ, अब अदालतले निर्णय गर्ने कुरा आफ्नो ठाउँमा छ, तर उनले पनि त धितो धरौटीमा तारिकमा बसेर चाहिँ नि मुद्दा लड्न पाउने अधिकार उनलाई पनि दिएको भए हुन्थ्यो भन्ने एउटा मानसिकता हो, सबैको छ त्यो कुरामा।
त्यो टुङ्ग्या होस् छिटो।
त्यो कुरामा उनलाई मात्रै किन पीडित बनाइएको त भन्ने मानसिकता छ। भलै यसको भनाइ यो होइन कि हाम्रो भनाइ पनि यो होइन कि उनी निर्दोष छन्, उनले केही पनि गरेका छैनन् भन्ने होइन। किन भन्दा अदालतको मातहतमा गइसकेको विषय अदालतले नै निर्णय गर्ने हो, त्यसमा कसैले यो वा त्यो भन्न मिल्दैन। त्यस कारणले अरूले चाहिँ छाती ठोकेर हिँड्न पाउने, त्योभन्दा बढी दोष लागेकाहरूले चाहिँ र उनले चाहिँ किन नपाउने भन्ने मात्रै प्रश्न हो।
अब बालेन शाहको हकमा कुराकानी गर्ने हो भने पनि जुन किसिमले अब सुनिता डङ्गोलसँगको जुन विवाद छ, टकराव छ, जुन मनमुटाव छ, केन्द्र सरकारसँग पनि त्यत्तिकै छ। अब यो बिचमा बजेट अगाडि बढ्न नसकिरहेको अवस्था होइन, यसले बालेन शाहलाई कहाँ पुर्याउँछ?
हेर्नुहोस्, महानगरपालिकाको बजेट ल्याउन नदिएर बजेट ल्याउनलाई रोकावट गर्नेहरूलाई समस्या पर्न सक्छ। बालेन शाह त एउटै मात्रै स्वतन्त्र प्रतिनिधि हुन्, उनको बलले मात्रै त बजेट आउँदैन, उनको बलले मात्रै निर्णय हुँदैन, एकतर्फी निर्णय गर्न पनि मिल्दैन, त्यो कानुन सम्मत पनि हुँदैन, व्यवस्था सम्मत पनि हुँदैन। त्यस कारणले यसको दोष त बालेन शाहले भन्दा अरू बाँकीले लिनुपर्ने हुन्छ, बुझ्नु भएन? यहाँ बालेन शाहको दोष भन्दा पनि अरू बाँकीको दोष हुन्छ। किन भन्दा किन समर्थन गरेन होइन, किन गर्नु होइन, नगर्नुको औचित्य के, त्यो मकसद के, के कारणको लागि, के परिणाम ल्याउनको लागि यो गरिएको भन्ने हुन्छ। हेर्नुहोस् त, यत्रो चाहिँ महानगरपालिकाको बजेट आउन नदिएर रोक लगाएर विभिन्न कुरा गरेर एउटा चाहिँ नि अब चाहिँ नगरपालिकाको मेयरलाई एक ल्याएर त्यसरी चाहिँ जबरजस्त रूपमा चाहिँ नि बजेट रोकेर आउन नदिएर त्यसरी गर्ने सक्ने त्यो खालको भूमिका गर्नेहरूले भोलि यसको जिम्मेवारी लिनुपर्ने हुन्छ।
हुन्छ। अब अघि हामीले सुरुवाती जुन आजको मुख्य विषय नै विद्यादेवी भण्डारीको यो सक्रिय राजनीतिमा चाहिँ इन्ट्रीको विषयलाई लिएर हेर्ने हो भने चाहिँ उनको लक्ष्य चाहिँ जस्तो चर्चा भए जस्तै वाम एकता हुनसक्छ अथवा पहिलो महिला प्रधानमन्त्री हुनसक्छ अथवा पार्टीको अध्यक्ष बन्ने हुनसक्छ।
म एउटै कुरा के भन्छु भने उहाँले विशुद्ध म राजनीतिबाट मुलुक बनाउनको लागि योगदान दिन्छु भनेर उहाँ आउनुभएको, फेरि दोहोरिनु भएको हो भने उहाँ भोलि पार्टी सभापति मात्रै बनेर बाँकी प्रधानमन्त्री जस्तो कार्यकारी भूमिकामा युवाहरूलाई तपाईँले भने जस्तै क्रिएटिभ मान्छेलाई, क्षमतावान मान्छेलाई पठाएर उहाँलाई नै सपोर्ट गरेर मुलुक बनाउने भूमिकामा लाग्नुहुन्छ, बा आफै प्रधानमन्त्री बनेर म आफै क्रिएटिभ बनेर मुलुक बनाउँछु भनेर उहाँ लाग्नुहुन्छ, बा अथवा म एउटा राजनीतिक व्यक्तित्वको रूपमा मात्रै खडा भएर बाँकी सबै तह र तब्काका मान्छेहरूलाई जोडेर निषेधको राजनीतिको अन्त्य गरेर सबैलाई राजनीतिक माहौलमा ल्याएर म मुलुक बनाउँछु भनेर लाग्नुहुन्छ। यो तिनवटा अप्सन उहाँलाई छ। अब त्यो मध्ये उहाँले कुन चाहिँ चोइस गर्नुहुन्छ उहाँको कुरा हो।
जस्तो वाम एकताको कुराकानी गर्दाखेरि नि प्रचण्डले नै उहाँलाई सहज बनाइदिनु भयो नि नन्द बहादुर पुनलाई चाहिँ यता माओवादीको राजनीतिमा फेरि सक्रिय गराएर।
सर यसो हुन्छ, मुलुक बनाउने शर्तमा वाम एकता मात्रै भएर पनि केही हुँदैन होइन। अब दक्षिणपन्थी वामपन्थीदेखि लिएर सबै अब हिजो दरबारमा बसेर काम गर्नेहरू सबै मिलेर यो मुलुक भने हामी सबैको साझा हो, हामी सबैको मुलुक बनाउने शर्तमा एकता हुनुपर्छ। पार्टी एकता मात्रै ठुलो कुरा होइन, सैद्धान्तिक एकता दार्शनिक एकता मात्रै ठुलो कुरा होइन। हाम्रो अन्तिम सत्य, अन्तिम तथ्य, अन्तिम परिणाम भनेको मुलुक बनाउने हो, जनता बनाउने हो, भनेर उहाँहरूले त्यो कुरालाई आत्मसात गर्नुभयो भने सबैको एकता हुन्छ नि। तपाईँ मुलुक बनाउने शर्तमा अनेक हुनुहुन्छ र म अनेक छु र हजुर
त्यो क्षमता विद्यादेवी भण्डारीमा देख्नुहुन्छ तपाईँ? त्यो क्षमता सबैलाई मिलाउने क्षमता देख्नुहुन्छ विद्यादेवी भण्डारीमा? तपाईँले भने जस्तै वामपन्थी चाहे दक्षिणपन्थी चाहे राजावादी,
होइन, मैले यस्तो शालीन व्यक्तित्वहरूसँग त्यस्ता क्षमताहरू हुन्छन्। अब मैले उहाँसँग लामो सङ्गत गरेर उहाँसँग त्यो क्षमता छ भनेर भने त्यो मिथ्या हुनसक्छ, किन भन्दा मैले उहाँसँग त्यति लामो सम्बन्ध सम्पर्क केही गरे पनि छैन, होइन। उहाँसँग म कुनै कार्यगत भूमिकामा एक भएर काम गरेको पनि होइन र उहाँसँग मेरो त्यस्तो ठुलो लेनादेना सम्बन्ध पनि केही छैन। तर मैले एउटा देख्दाखेरिमा उहाँ एउटा शालीन व्यक्तित्व चाहिँ हो, शालीन व्यक्तित्व हो, आकर्षक पर्सनालिटी पनि हो, देशको पहिलो महिला राष्ट्रपति पनि हो। उहाँले आफ्नो आफ्नो भूमिकामा बसिरहँदा गलत कामहरू पनि गर्नुभएको रेकर्ड छैन, होइन।
जस्तो नागरिकता विधेयक रोक्नु भएको
भलै धेरै राम्रो काम गर्न नसक्नु भयो होला, तर नराम्रा काम गरेर मुलुकको लागि घातक हुने काम पनि उहाँले गर्नुभएको छैन। जस्तो अहिले तपाईँले भन्नुभयो नागरिकता विधेयकको कुरामा पनि त उहाँकै उसमा गएको थियो, तर उहाँले त्यति बेला त्यो नागरिकता विधेयकलाई केही समय अध्ययन अनुसन्धानको विषय बनाइनुपर्छ भनेर भन्नुभयो। भनेपछि त उहाँले देशलाई घातक हुने काम त गर्नुभएको छैन नि। भएपछि उहाँ जस्तो शालीन व्यक्तित्वले, उहाँको शालीनताले, उहाँको क्षमताले राम्रो काम गरोस् भन्ने हामी आशय प्रकट गरौँ, यति मात्रै हो। अब राम्रो गर्ने नगर्ने उहाँको कुरा हो।
हुन्छ। अन्तिममा छौँ यो छोटो कुराकानीको सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
सर, मुलुक बिग्रिएको छ, जनताले शास्ति पाएका छन्, हरेक कुरालाई मिडियाबाजी मात्रै गरिन्छ, यथार्थमा त्यसको परिणाम आउने काम कसैले गरेको छैन। हरेक तह र तब्कामा बसेकाहरूले परिणाममुखी काम गरून्, मुलुक बनोस्, जनता समृद्ध हुन् र जनताको समृद्धि नै अन्तिम सत्य हो। राजनीतिको लक्ष्य पनि त्यही हो। त्यसकारणले राजनीतिको लक्ष्य पुरा गर्नु छ भने जनतालाई देखेर परिणाम दिने गरी, मुलुकलाई देखेर परिणाम दिने गरी काम गर्नुहोस्, त्यही नै अन्तिम सत्य हुनेछ। र तपाईँहरू भोलि भलै राजनेता भन्नेहरू मृत्युशय्यामा जाँदा पनि, मृत्युशय्यामा पुगिसक्दा पनि, अथवा खरानी भएर आर्यघाटमा जलिसक्दा पनि तपाईँको नाम जनताले लिने मौका तपाईँहरूले नै जुटाउने हो। तपाईँहरूले यो समयलाई सही सदुपयोग गरेर देश र जनताका खातिर लगानी गर्नुभयो भने त्यो मौका तपाईँहरूले पाउनुहुन्छ, होइन भने तपाईँहरूले पनि दुर्नामको भागीदार हुनुपर्छ भन्दै म तपाईँको मिडियाबाट विश्राम लिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।